सबै भक्तजनलाई नमस्कार। म सुभाष गुरुङ। म अहिले घरबाट निक्लेर यहाँ धुलाबाडी, तेजपुर धुलाबाडीमा यहाँ रोकिरहेको छु, जहाँ मेरो सामान यहाँ छ है, सामान यहाँ छ। र यो तेजपुरको धुलाबाडी जग्गा, धुलाबाडी यहाँ जङ्सन हो। आजकल हाम्रो गाडी जो छ डिमापुर जाने गाडी जो छ त उहाँबाट आउँदैन, कता उता बालीपाडा भएर आउँदैन डिमापुर जानको लागि। त यो रोड अहिले बाइपास रोड निक्लेछ, त यो बाइपास रोड हो है, बाइपास रोड भएर मलाई जानुपर्छ। यो रोड हो बिल्कुल धुलाबाडी, त बाइपास भएर मलाई जानुपर्छ डिमापुर। त अहिले मेरो गाडी 7 बजी छ, त म मणिपुर जानेछु पूजाको लागि, पूजा गर्नुको लागि। र हेर्नुहोला, तर आएको डिमापुर पुगेको र आएको मणिपुरको भिडियो पनि अवश्य तपाईँहरूलाई देखानेछु है। हस् त, ल डिमापुर आइपुगेँ, डिमापुरबाट जानेछु अब। दाइ आयो, डिमापुर पुगेँ। अब डिमापुरबाट मणिपुर जाने हो। दाईहरू लिनु आएको छ। दाई आएको छ लिनुको लागि, जानेछ दाई। अहिले डिमापुर आइपुग्यो, डिमापुर लागि ट्याक्कै। दाई धेरै मोटाएछ, फेरेछ।
हेलो।
ल मणिपुर जाने नि काङ्लातुम्बी गाडी आइपुगेछ, डिमापुरमा लिनुको लागि आएको छ है। ल त आगेको बाटो फेरि तपाईँहरूलाई देखाउने छु। ल पुरा जाडो छ यहाँनिर, ठिकै छ, क्लाइमेट ठिक छ, राम्रो छ, जाडो छ। पहाडको रास्ता हो यो पनि, पहाड पहाड छ पुरा जम्मै पुरा। Assam rifle camp. यति बेला हामी आइसक्यौँ कोहिमा, र यहाँनिर कोहिमाको क्लाइमेट पनि राम्रो छ। पुरा हेर्नुहोस् कस्तो छ कोहिमा, नागाल्यान्ड कोहिमा।
Incoming voice call from Karthik Bhujel.
ल अहिले चाहिँ टक्कै मणिपुर घुसिसकेको छु हामीहरू, नागाल्यान्ड खतम भएर मणिपुर घुसिसकेको छु। र यो चाहिँ मणिपुर परेको है। मणिपुर यहाँ चाहिँ अलिकति जाडो छ, क्लाइमेट राम्रो छ। पानी परेछ है अहिले। के कानी खेती त्यो नि? ए कानी खेती नै हुन्छ नि त मणिपुरमा है। अन्त जे होस् मणिपुरमा चाहिँ अहिले क्लाइमेट चाहिँ राम्रो छ, जाडो छ अहिले। मणिपुरको पहाड हेर्दाखेरि चाहिँ ठ्याक्कै नेपालको जस्तो लाग्छ, पुरै नेपालको जस्तै पहाड। अझै अग्लो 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 पहाड। ल अब पूजा गर्ने जग्गामा ठ्याक्कै आइपुग्यो, शान्तिपुर काङ्लातुम्बी शान्तिपुरमा आएँ। पुरा सब। ल अब ठ्याक्कै हामीहरू चाहिँ आइपुगे शान्तिपुर,
पछि खोलिदिनुहोस्।
काङ्लातुम्बी शान्तिपुर आइपुगे। दाइ घर ठ्याक्कै।
ल यो उता राखिदिउँ।
ल बुवाले आज बोला आइपुगे है। ल ठुलो ठुलो सवारी पुग्यो नि। ल ल ठुलो ठुलो।
यारे।
ल म
अरू गयो त्यही खुल्छ।
हेलो सबैजना नमस्कार। म जानेछु अहिले काङ्लातुम्बीबाट हाम्रो म बसेको पल्टन, अहिले मेरो कम्पनीमा जानेछु। केटाहरूलाई भेटेर आउँछु। केटाहरूले बोलाएको छ, हाम्रो मेरो प्लाटुनको केटाहरूले, त्यहाँ भेटेर आउँछु। त यही रोड हो जाने। नोकरी मेरै यहीँ मणिपुरमा भयो। त हेर्नुहोस् मणिपुर दाइ छ। रातभरि बसेको, लगभग हामीहरू 1:30 बजी भएको थियो होला, खाना खाएर 2 बजी थियो यता आउँदा आउँदा। र अहिले बिहान फेरि जाँदैछु उतातिर साथीहरूलाई भेट्नु गएको, अरू प्लाटुनको केटाहरूलाई भेट्नु गएको। यही बाटो हो। टक्कै इम्फाल आइपुगेँ यति बेला। इम्फाल पहिला इम्फालमा बसेको हो, म पनि काङ्लामा बसेको हो।
काङ्ला
तपाईँहरूलाई देखाउँछु काङ्ला गेट। पहिला हाम्रो आसाम राइफल थियो यहाँभित्र, र मैले सेकेन्ड एमआर पनि यहाँ हामीले ट्रेनिङ गरेको पहिला ऊ भित्र। यो हो काङ्ला गेट, काङ्ला मणिपुर काङ्ला। हाम्रो पहिला सेक्टर थियो 9 सेक्टर। मैले यहाँनिर एमआर गरेको। बस अब म बसेको जग्गा जहाँ मैले नोकरी गरेर गएको थिएँ, फेरि त्यही जग्गामा आएको छु। जानेछु त्यो जग्गामा साथीहरूलाई भेट्नु है। अब यो जग्गा हो, हेर्नुहोस् है, पुरै एकदम पुरा यही जग्गा। यो जग्गामा पुरा हामी आरपी आएको थिएँ पहिला पहिला, पुरा यस्तोमा यहाँ ऊ जङ्गलतिर आएर आरपी बस्थ्यो यहाँनिर। अलिक दूरमा अब मेरो पार्टीहरू भेट्छ, पुरा पोइन्ट पोइन्टमा बसेको छ। म पनि त्यति बेला जानुभन्दा पहिला, आजभन्दा डेढ साल पहिला यस्तै पोइन्टमा बसेको थिएँ। र अहिले मणिपुर अहिले पनि सुध्रेको छैन, जस्तो मणिपुर छ अहिले। म रिटायर हुँदाखेरि गएको थिएँ, अहिले पनि त्यस्तै बसिरहेछ, पिकेटमै बसिरहेछ पार्टीहरू है। हेर्नु अहिले कस्तो बसेछ मेरो गल्लाहरू, मेरो सिनियरहरू या त मेरो साथीहरू, भाइहरू है। यस्तो छ मणिपुरको हालत हेर्नु अहिले। अहिले पनि त्यति साह्रो राम्रो भएको छैन अहिले। त एउटा यो छ war memorial Khongjom post, Khongjom post.
Khongjom.
त्यो त्यहाँ पनि यो खुन्जुङ पोस्टमा पनि बसेको त्यहाँनिर पहिला, यो खुन्जुङ पोस्ट त्यहाँ वार मेमोरियल छ यहाँ, ऊ त्यहाँनिर बसेको यहाँनिर यस गेट। यो मणिपुरमा चाहिँ रक्सीलाई पोका भन्छ, र पोका खानु छ भने मणिपुरमा आउनुपर्छ। प्लास्टिकमा पेकेको हुन्छ, सेतो हुन्छ, रक्सी हुन्छ। त्यो रक्सीलाई चाहिँ मणिपुरमा पोका भन्छ। त अलिकति आगोमा हाल्यो भने पुरा आगो जल्छ, आगै लाग्छ, त्यस्तो खालको। लगभग अब आइपुगेछौँ हामीहरू। मेरो युनिटको अब सुरु भयो मेरो। यो म पहिला बसेको जहाँ यहाँनिर ड्युटी दिएको, जहाँ स्टप लेखेको छु त्यहाँनिर चेक, आसाम राइफल चेक सुरु भयो। यहीँ म पहिला ड्युटी बसेको थिएँ, यहाँनिर ड्युटी चेक सुरु भयो है। सट्टै आसाम राइफल ड्युटी सुरु भयो।
चेक गर्छ यहाँ।
जाम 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 जाम। म यही जग्गामा ड्युटी बसेर गएको है, आर्मीको लागेको रहेछ नि। यो कुकी बस्ती माथि त्यो पनि जलाइदियो कि त यहाँनिर, यो आर्मीको रहेछ। र फाइनली म आइपुगेँ आफ्नो कम्पनी, आफ्नो कम्पनीको जग्गा। र मेरो गला रहेछ जेसुस भइसकेको छ यो। गला कब बना जेसुस? नेपाली भन।
1 को।
हाँ?
नवंबर 1।
नवंबर 1 को भी जीसस बन गया है टक करके। हाँ, तो बधाई छ, गला बधाई आपको।
Thank you.
ल बधाई छ है। मैं गला जीसस बन गया टक करके। यहाँ से एउटा वो भाइ सँगै रक्सी खाने यो पछाडि भाइटी याद न, यहाँ पुरा जस्तो पहिला बसेको थियो हामीहरू त्यस्तै बसिरहेछ। यो भाइटी हो, यो नौगाउँको, भेटेँ आज बल्ल होइन। ल आज एकदम राम्रो लाग्यो। भाइटी और के छ त? ठिकठाक भाइटी?
एकदम ठिकठाक छ।
बढिया?
बढिया।
भाल चलिरहेछ।
ভাল চলি।
रिटायरमेन्ट केতিয়া এতিয়া?
रिटायरमेन्ट 2044।
2000। नमस्ते सबैजनालाई। म हाम्रो साथीहरूसित, भाइहरू भनौँ, जो एकसाथ हामीहरू खेलेर हिँडेको थिएँ आजभन्दा 1.5 साल पहिला होइन। र पहिला पनि एउटा कम्पनीको एउटा प्लाटुन गएको हाम्रो, र फेरि अब जानेछु, भेटघाट भेट्नु भएको थियो, भेटघाट भइसक्यो, अब जानेछु है। ल बेस्ट अफ लक, आशा छ भेट्नु नपरेको।
सूर्य लक्ष्य।
होइन, बाई बाई। ल बाई।